कस्तो गरिरहेको छु मैले कोच?
पर्फर्मेन्स त एकदम राम्रो छैन। एक हप्तासम्म हजुरले खेल्यो भने मभन्दा राम्रो खेल्नु।
पर्फर्मेन्स त राम्रो छ। म चाहिँ मेरो भ्लगमा बोल्नै छोड्यौ त, मसँग रिसाएको हो क्या हो? Hello guys, welcome back to another vlog. Early morning, आज ट्युसडे हो। ट्युसडे भनेपछि के हो, मेरो स्विमिङ क्लास हो, स्विमिङ ट्रेनिङ छ मेरो कलेजमा। आज मेरो एक्जाम छ स्विमिङको पनि। सो let's see मेरो एक्जाम कस्तो हुन्छ, रिजल्ट्स आइहाल्छ। तिनवटा स्ट्रोक गर्नुपर्छ ब्याक टु ब्याक। खानुभन्दा अगाडि म अन्डा बनाएर खान लागिरहेको छु। एग्स हल्का खानुपर्छ, फेरि मलाई गाह्रो हुन्छ स्विमिङ गर्दा होइन। सो खाऊँ अनि त्यसपछि स्विमिङ क्लास जाऊँ, अनि त्यसपछि होल डे let's see आज के गरिन्छ। यो एकदम राम्रो स्विमिङ गरेँ, एभ्री अदर डे भयो मेरो। अनि लास्ट सेमेस्टर पनि मैले स्विमिङ क्लास, स्विमिङ ट्रेनिङ लिएको थिएँ, बिगिनर, यसपालि इन्टरमिडिएट। सो मेरो स्विमिङ खतरा भइसक्यो अब एक वर्षमा। कृतिकालाई उठाएर क्लास छोड्नु लागेको, किनकि पार्किङ पनि पाउँदैन क्या, त्यही भएर।
उसलाई जिरिक्क उठाएर क्लास छोड्दै। ए त अनलाइन।
सो let's go swimming सकौँ। म भर्खर उठेको म पनि हो नि त होइन, मैले खाएँ नि तर ब्रेकफास्ट थोरै। राइट, सो स्विमिङ क्लास पनि सक्यो। अब प्रीतिकाले मलाई वेट गरिरहेको छ। अब घर जाने, फ्रेस हुने, ब्रेकफास्ट गर्ने, अर्को ब्रेकफास्ट किनकि थके लाग्यो नि त होइन। आज स्विमिङमा मेरो कति स्कोर आएछ भन्दा 30मा 28.5 आएछ। त तिनवटा स्ट्रोक लाइक ग्रेड गरेको थियो। सो I don't know केमा बिग्रियो, जस्ट 30मा 28.5 आएछ, which is pretty good, मलाई ठिक लाग्यो।
मैले उसलाई लिटरली उसको स्विमिङ क्लास यहाँ छ, त्यसको यहाँ यो गेटमा यहाँ छु भनिरहेको छु। ऊ अर्को पारी डाँडा पारी पारी गएर कहाँ कहाँ रे, उसको क्लासै अगाडि गइसकेँ म है।
Let's go! Let's go! Coffee, croissant, nice, thank you. Guys, म चाहिँ अब भोलिको प्रेजेन्टेसनको लागि प्र्याक्टिस गर्न लागिरहेको छु। अलमोस्ट एक घन्टा जति प्रिपेयर गर्छु होला, त्यसपछि हामी कतै जान्छौँ। अलराइट गाइज, सो बिहानदेखि अब प्रेजेन्टेसनलाई प्रिपेयरहरू गरेँ, त्यो गरेँ, अझै प्रिपेयर चाहिँ भएको छैन, अझै गर्न बाँकी छ। सो बिचमा एकछिन टेनिस ब्रेक, टेनिस खेल्न जान लागेको हाम्रो आयुषसँग। आयुष फुर्बे, उसले मलाई सिकाउँछु भनेको छ। मलाई खास त्यति आउँदा त आउँदैन, I mean मैले खास खेलेकै छैन टु बी अनेस्ट। सो म हल्का आज सिक्छु, प्रब्लली मलाई एकदमै राम्रो पनि गर्न मन छ टेनिस पनि। सो टेनिस खेलौँ एकछिन, अनि त्यसपछि फेरि आएर फाइनल्सको प्रिपेयर अनि प्रेजेन्टेसन सबै गर्नुपर्छ। असाइनमेन्ट्सहरू पनि टन्नै छ, त्यो पनि सकाउनुपर्छ। पहिला जाम खेलौँ अनि त्यसपछि फर्केर आउनुपर्छ। खासमा अहिले धेरै त बजाएको छैन, अहिले 2 बज्यो होइन, तर बेलुका खेल्ने कि जस्तो लागेको थियो। तर आज डे पनि क्लाउडी छ क्या, अहिले जाडो जाडो क्लाउडी छ। सो दिउँसो पनि खास के फरक परेर होइन भनेर चाहिँ गइहाल्न लाग्यो। त्यो मलाई भेरिकोज भेन्स मैले भनेको थिएँ नि पहिला, त्यो मलाई भएदेखि नै मैले कुनै पनि स्पोर्ट्सहरू खेलेको छैन। प्लस मैले त्यस्तो जम्पिङ, हेभी जम्पिङ अनि त्यसपछि अरू कुनै त्यस्तो हुन्छ नि स्ट्रेसफुल खुट्टालाई केही पनि दिएको छैन। सो मैले यो धेरै पछि कुनै स्पोर्ट्स खेल्न आँटेको हो। Let's see त्यो पनि कस्तो हुन्छ। प्लस गर्नै पर्छ जस्तो लाग्यो, कहिलेसम्म नगर्ने होइन। सो अब हल्का रिकभर पनि भइरहेको छ। सो आज खेलिदिउँ, जे हुन्छ थाहा हुन्छ होइन, जोगा देखा जाएगा नभनौँ, जे हुन्छ थाहा हुन्छ भनौँ। बाटो बन्द रहेछ यहाँ, सो पुरै घुम्नुपर्ने भयो। यस्तो भयो भने त झ्याउ लाग्छ क्या। अलराइट, म ठ्याक्क भर्खर आइपुगेँ। म आयुषलाई कुरिरहेको छु, ऊ पनि अलमोस्ट आइपुग्ने बेला भयो होला। यहाँ एउटा पार्क रहेछ, यहाँ टेनिस कोर्ट पनि रहेछ। हामी चाहिँ अब यहाँ खेल्छौँ। यो पार्क नै एकदम ठुलो रहेछ, म त पार्कको अर्को अपोजिट साइडमा पो रहेछ, टेनिस कोर्ट त अर्को अपोजिट साइडमा रहेछ। टेनिस कोर्ट पनि कति धेरै रहेछ। सो म अर्को टेनिस कोर्टपट्टि आइपुगेको छु। सो म फेरि अर्को टेनिस कोर्टमा जानुपर्ने भयो। एक घन्टा मेरो यत्तिकै सकिसक्यो आज। राम्रोसँग फ्रेस पनि भएको छैन आज। सिधै स्विमिङ गएँ, आएँ, पढेँ, अनि फेरि यता आइहालेँ। अब टेनिस खेलेर मजाले फ्रेस हुन्छु भन्ने प्लान छ। So let's see. बल्ल बल्ल भेट्यो हाम्रो आयुष। कता यार, म त घुम्या घुम्या भयो त।
यत्रो ठुलो पार्क, त्यहाँ दुईवटा कोर्ट छ क्या।
हाई टु my vlog ल।
ल हेलो, त्यहाँ दुईवटा कोर्ट छ क्या, एउटा यता पब्लिक हो, उतापट्टि चाहिँ स्कुल ओन कोर्ट।
ए अलराइट, फेरि यहाँ चाहिँ मेरो म्यापमा चाहिँ देखाएन।
सो होइन, मैले पनि फर्स्ट टाइम त्यहीँ गएको,
ठिकै छ, केही छैन,
नेभिगेट गर्दा गर्दै सिधै त्यहीँ पुगेको। अनि घुम्दा जहिले प्याक हुन्छ।
आज खाली छ नि त।
दिउँसो चाहिँ म फर्स्ट टाइम आएको।
ए हो, मलाई खास खेल्न आउँदैन, खास होइन मलाई थाहै छैन। म ब्याडमिन्टन चाहिँ एकदमै खेल्थेँ होइन।
केही छैन त्यसो भए, same skill level.
So kind of खुट्टा ऊ भयो नि त, भेरिकोज भेन्स भन्छ नि, मैले त्यही भएर स्टकिङ्स लगाएको बाई the way.
ए हो,
अलराइट, ल let's go.
Let's go.
मलाई सिकाऊ है त रुल्सहरू।
ट्राई गर्छु, मलाई पनि त्यति नै आउने हो।
आज अडियन्सलाई पनि सिकाउने, मेरो भ्युवर्सहरूलाई पनि। आज बिहानदेखि आजकल फाइनल्स भएर जहिले पनि एभ्री डे एक्जाम फाइनल्सको बाहेक केही पनि छैन। सो आज बल्ल कति दिनपछि समथिङ
मेरो त सबै एकैचोटि छ यार, नेक्स्ट विक सबै छ फेरि।
हो र।
अँ।
मेरो त कुरै छोडिदियो प्रेजेन्ट, अलिकति यो सेमेस्टर सकिने के अरे, यो ग्रेजुएट हुन लाग्यो नि होला होइन।
ए हजुरको ग्रेजुएसन हो यो semester?
फाइनल्स नेक्स्ट सेमेस्टर हो।
ए next semester.
सब प्रेजेन्टेसन, अनि त्यसपछि business प्लानहरू, अनि फाइनल्स, अनि अर्को नि के छ, अनि रिसर्च छुट्टै छुट्टै के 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 हुन्छ कि।
Oh wow,
Let's go, let's try.
let's try.
रुल्सहरू भन नि त।
रुल्सहरू त अब लाइक त्यो लाइन बाहिरबाट सर्भ गर्ने हो, त्यो मिडल लाइन हेर्नु भइरहेछ, यो साइडबाट सर्भ गऱ्यो भने यो बक्समा हान्नु पऱ्यो फर्स्ट बाउन्स। यो लाइन चाहिँ लाइक सिङ्गल्सको बाउन्ड्री यो हो, डबल्स भयो भने चाहिँ त्यो बाउन्ड्री हो।
अलराइट,
ट्राई गर्छु त्यही बक्समा ल्यान्ड अँ अलि फैलिँदा हुन्छ।
यता म यता बस्नु ल। अलराइट, सरी, उलेको क्या के अरे, मैले सोचेको त सजिलो छैन रहेछ होइन, एकदम गाह्रो भयो। अफकोर्स आयुष त सिकाइरहेको छ, तर मैले सिकेकै छैन, सिकेकै छैन। कस्तो गरिरहेको छु मैले कोच?
पर्फर्मेन्स त एकदम राम्रो छ होइन, एक हप्तासम्म हजुरले खेल्यो भने मभन्दा राम्रो खेल्नुहुन्छ।
पर्फर्मेन्स त राम्रो छ। एक हप्ता टाइम दिनु पऱ्यो मलाई। अब देखाउनु पऱ्यो कि बिफोर एन्ड आफ्टर भ्लगमा। अ विक ब्याक मेरो अब 7 दिनको कन्टेन्ट भयो नि त।
अँ बिफोर एन्ड आफ्टर चाहिँ हेराउनु पऱ्यो 7 दिनको, त्यसपछि एक महिनाको कन्टेन्ट नै भन्छ नि, week 1 week 2
अनि इन्स्टाग्राममा आउँछ क्या त्यो, "If you wanna play like me, comment down below play, I will send the full instructions" भन्दै। That's how you earn money here, being a content creator. तर म त्यस्तो गर्दिनँ, म एकदम राम्रो कन्टेन्ट क्रिएटर हो एकदम। मलाई भ्लगले पुग्छ।
भ्लग एभ्री विक एउटा भ्लग आउँछ
एभ्री विक। अब म त एभ्री डे भ्लग गरिरहेको छु, every single day, every day.
every day. oh wow,
मेरो यहाँको पिएसटी टाइम 7 बजे भ्लग आउँछ, 7 AM।
दिनभरि सुत्यो भने
त्यही सुत्दै पाइएन।
ए सुत्नै पाइएन, के गर्नु पऱ्यो।
पाइएन त फेरि खेल्छु म। सी गाइज एकछिनमा। राइट, हाम्रो आजको टेनिस सेसन सकियो। कस्तो थियो कोच मेरो लास्टमा?
एकदम सक्सेसफुल ट्रेनिङ सेसन।
सक्सेसफुल भयो एकदमै। यसरी गऱ्यो भने मैले के गर्छु,
एक हप्ता,
एक हप्तामा म राम्रो खेल्छु भनेको छ मेरो कोचले।
एक हप्तामा केही हुन्छ होला।
सो म घर गएर आएको। अब चाहिँ आज मैले फर्स्ट टाइम जस्तै खेलेको हो। पहिला एक दुईचोटि खेलेको छु, तर त्यस्तो खेलेको भनेर होइन, अलिअलि मात्र खेलेको हो। सो आज मैले फर्स्ट टाइम राम्रोसँग खेलेँ, अनि त्यसपछि अलिकति राम्रै भयो। अब अझै खेल्नुपर्छ, त्यसपछि बल्ल बेटर हुन्छ होइन। तर फर्स्ट टाइम यस्तोमा चाहिँ लास्ट गाह्रो हुने रहेछ खेल्नलाई। तर म अब खतरा बनाउँछु टेनिस पनि। फेरि ब्याक टु होम, त्यही बोरिङ प्रेजेन्टेसनको तयारी त्यति हो, अनि इक्जाम्स पनि आएर त्यसको तयारी। सो घर जाऊँ, त्यसपछि एकछिन पढौँ। ब्याक टु होम। अब प्रीतिकाले के गरिरहेको छ हेरौँ है त। प्रीतिकाले राम्रो राम्रो मिठो मिठो चिया बनाएर राखिरहेको रहेछ। तिमी त मेरो भ्लगमा बोल्नै छोड्यौ त, किन मसँग रिसाएको हो क्या? हो, कति रिसाएको? हातले देखायो भने कति हुन्छ रिसाएको देखाउ त। त्यति मात्र?
रिसाउन नि दिनु पऱ्यो नि, अनि रिसाउँछु। रिसाउनु दिँदैन।
कस्तो रिसाउँदैन भन्नाले
किन मलाई हँसाइहाल्छु।
त्यस्तो हुनुपर्छ। सो अब हामी चिया खाइरहेको, एकदम मिठो चिया खाइरहेको बाहिर बसेर।
आज यस्तो
वेदर एकदम राम्रो छ। अब यो चिया खाएपछि म प्रब्ली जिम जानु पनि छ, पढ्नु पनि छ, जिम जानु पनि छ, पढ्नु पनि छ, जिम जानु पनि छ, पढ्नु पनि छ।
वेदर राम्रो छैन, by the way weather gloomy छ।
अब म के गरौँ, म डिसाइड गर्छु एकैछिनमा, अनि त्यसपछि म अपडेट दिन्छु मेरो भ्युवर्सहरूलाई।
ओके, सो हामी चाहिँ यहाँ यत्तिकै चिल गर्दै बसिरहेको छौँ। अनि शशाङ्कले मलाई उसको फिलोसफी सुनाइरहेको थियो, लाइफको वान अफ the philosophy. अनि मैले उसलाई भनेको के भनेको भन्दाखेरि,
मेरो फिलोसफी, मेरो कुराहरू, मेरो आफ्नै मनले सोच्ने डिप डिप थिङ्किङहरू भने प्रीतिका लास्टमा मलाई दिमागै चलाउन मन छैन के
नो, म लिटरली ल्यापटप अगाडि बसेर काम गरिरहेको छु होइन, बिहान 10 बजीदेखि अहिले कति 5 बजी होला होइन।
भनेको।
र मलाई फ्रेस हुनको लागि म यहाँ बाहिर आएको। अनि उसले मलाई फेरि दिमाग युज गर्नलाई अनि मजबुत गर्यो। अनि मैले वेट प्लिज, मलाई यो रिल्याक्स गर्न मन छ भनेर भनेको।
ए साँच्ची, huge shout out to Priyanka. उसले आज हामीलाई एकदम राम्रो टेक्स्ट लेखाएको छ। बाई the way, उसले आज एकदम राम्रो हामीलाई बनाएको छ, एकदम हामी भ्लग हेर्छौँ तिम्रो भनेर।
Yes, thank you है, कस्तो sweet.
सो एकदम thank you very much.
Thank you. Shout out to my friends also. उनीहरू म भएको भिडियो मात्रै हेर्छ अरे तर।
Alright, so मैले के डिसाइड गरेँ भन्दा म पहिला जिम गर्छु, त्यसपछि बल्ल आएर पढ्छु, किनकि फेरि पढेर फेरि जिम गर्न आउनुपर्छ, जुन चाहिँ झ्याउ लाग्छ होइन। सो अहिले हल्का भर्खर खेलेर आएको, सर्ट्सहरूमै छु। सो let's go, gym गरिदिइहालौँ, सकाइदिउँ, त्यसपछि आनन्द हुन्छ। बाई।
Let's go. आज मेरो ब्याक डे हो। खासमा म ब्याक चाहिँ मेरो कलेजमा गर्थेँ, किनकि मलाई त केबल मसिनमा खास ब्याक गर्न आउँदैन, हल्का मिल्दैन होला। I try my best पार्नको लागि एज मच एज पोसिबल। मलाई केबलमा कसरी ल्याट पुल डाउन गर्ने आउँदैन, मैले गरेको छैन, म ट्राई गर्छु। मैले दुइटामा यो राखेँ अनि यसरी बसेर गर्न लागिरहेको छु। Let's see पर्छ कि पर्दैन यता। I think पऱ्यो, यसले काम गर्छ। सो यही गरौँ अब। लिटरली एउटा मसिनमा एउटा मान्छे होइन 10 मिनट 15 मिनट बस्यो क्या बिचमा रिल्स हेर्दै। अनि अपार्टमेन्टको जिममा यहाँ अरू केही त्यस्तो अप्सन पनि छैन, मलाई त्यही मसिन चाहिएको थियो होइन। अनि मैले ट्याप पनि गरेँ, मैले सोधेँ पनि, अनि I have one more set भन्यो त्यसले। तर लिटरली 15 मिनटसम्म त्यो रिल्स हेर्दै बस्यो कि 15 मिनट कसले रेस्ट गर्छ कि? गर्ने हो भने अर्को मान्छेलाई छोडिदिनु, कोही मान्छे त अति खतम हुन्छ भने साँच्ची मैले ओभर एक्जाजरेट पनि गरेँ होइन। त्यसले 15 मिनट नै त्यो मसिनमा यत्तिकै बसेर रिल्स अगाडि राखेर हेर्दै बस्यो। तर that's fine, खतरा भयो जिम। आज मैले ब्याक मात्र गरेँ। सो अब फाइनली म सावर लिएर पढ्छु। अलराइट गाइज, म फ्रेस भएर अलिकति पढिरहेको। हामीले खासमा कृतिका पनि छ, डिनर पनि गऱ्यौँ, अब फेरि पढ्नु छ। So that will be all for today. See you guys tomorrow. Peace. Peace भन्नु नि त, पिस, बाई बाई।